Hello, welcome to my new vlog, new day. तपाईँहरूको सामु फेरि पनि तपाईँहरूकै दाजुभाइ ल्यान्ड विशाल तपाईँहरूको सामु आइसकेको छु। हाम्रो गाउँघरमा चाहिँ कामको काम छ, अहिले चाहिँ व्यस्तता एकदम धेरै बिजी छौँ सबैजना क्या। कोही मकै छर्ने, कोही मल बोक्ने, कोहीले कृषि गरिरहेछन्। साथै म चाहिँ आज मेरो भाइको फेरि पनि तेस्रो एपिसोड टमाटर बारीमा तपाईँको सामु आइसकेको छु र भाइको उत्तर उत्तर प्रगति साथै यसरी नै प्रगति गर्दै जानु। त्यहाँ भाइ एकजना भाइ उसलाई सघाउनु पनि आएको छ, तर मलाई चाहिँ चित्त बुझेको छैन है भाइको यो टमाटर खेतीमा अलिकति ध्यान पुऱ्याएन होला है जस्तो लाग्छ, किनकि अब ऊ अलिकति नयाँ हो नि त, नयाँ कृषक हो, उसले चाहिँ अलिकति जानेन जस्तो लाग्छ। पात चाहिँ काट्दैछ काट्नु चाहिँ, तर कस्तो पात काट्दैछ क्या, कसरी पात काट्दैछ हेरौँ न। आम्मामा, यस्तो मजाले टमाटर फलेको छ कि मा कसम होला, यस्तो मजाले फलिरहेछ कि एउटा एउटा उयोबाट लगभग 1 केजी हुन्छ होला क्या, यस्तो गरिरहेछ कि भाइले। आमामा, टमाटर हेर्नु त यस्तोरी फलिरहेछ कि लटरम्मै, तर अलिकति मलजल पुगेन नि त भाइ।
हाल्ने हौ, पानी भर्खर परेको नि।
लगभग समथिङ यहाँनिर 2 केजी छ होला, 2 केजी छ होला। बाफ रे बाफ, उत्पादन कता गोरु कता खेँदैछ? ल ल जा जा, हलो चलेर जा ल। आमा, यो त तेरो त निक्लिने रहेछ त। आमामामामा, बाफ रे बाफ।
यो झन् पानी परेको छ।
ल हेर्नु टमाटर हेर्नु गाइस, कस्तो यस्तो खुइला यो खुम्ले कुद्ने बाँदर कुद्ने बारीमा हेर्नु त भाइले सुन फलाइरहेछ क्या।
तर यो चाहिँ अब्बर देखिरहेको छ है, यो रौँ त्यो अस्ति पानी नचलेर झन् बब्बाल
आमामा, यस्तो हो नि त यस्तो। आमामा, A1 A1 A1। अनि यस्तो भएपछि विदेश के जानु त? यस्तो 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 हुन थालेपछि, आम्दानी हुन थालेपछि के विदेश जानु त? भाइको मेहनत पनि छ नि त। हेरौँ न, काँक्रा फलाउँदैछ। यहाँ तलतिर चाहिँ अलिकति भएन चाहिँ, तल्लो गराउँछ अलिक भएन, तल्लो गराउँछ। ल हेर्नु त, यो मेरो भाइको कृषिबारी सबै सबै हो क्या। यहाँबाट देखिन्जेलसम्म ऊ तल रोड मुनि पनि लगाएको छ। सबै सबै टमाटर, सबै टमाटर हो क्या।
सकेको।
बाफ रे बाफ, यो हो नि त यहाँको झन् बवाल भएछ भाइ। यो हो नि त टमाटर त, वास्तवमा टमाटर घारी चाहिँ यो हो क्या। तपाईँहरूले टमाटर घारी चाहिँ यो हो क्या वास्तवमा। ए मेरोमा यतिको चाहिँ सबैमा हुनु पर्थ्यो क्या। यहाँ चाहिँ के
यो अलिक बाक्लो भयो नि त, यो उयो पातलो छ नि त माथिको, त्यो बाक्लो
आमामामामामामा, ल हेरौँ त। आमा बाफ रे बाफ, बाफ रे बाफ, टमाटर हेरौँ त, बाफ रे बाफ। यहाँ चाहिँ दामी हुने रहेछ। जे होस् भाइले गाउँमा बसिकन विदेशबाट आएर यत्तिको दिमाग र यत्तिको लगन लगाएर चाहिँ गऱ्यो क्या। अहिलेसम्म भाइको त्यस्तै लगभग खेताला सेताला गर्दा दबाई पानी गरेर पानी सानी तान्दाखेरि लगभग उसको चाहिँ टोटल खर्च भनेको चाहिँ 2.5 लाखसम्म पुगेछ क्या। यहाँ इन्भेस्ट चाहिँ क्या, खेतालादेखि लिएर दबाई पानी यहाँ गोडमेल गरेको इन्भेस्ट चाहिँ त्यति। अनि उसको आँकडा चाहिँ कति छ भन्दाखेरि मिनिमम पनि यो टमाटरले मात्रै उसले निकाल्ने इन्कम निकाल्ने सोच चाहिँ उसको यो टमाटर बारीले चाहिँ कति छ भन्दाखेरि 4.5देखि लिएर 5 लाख आउने उसको आँकडा, उसको भनाइ चाहिँ त्यति। र टमाटर पनि एकदम राम्रो छ। भाइले जे होस् भिरगाउँमा गरेको छ, जे होस् भाइले त्यति चाहिँ यति चाहिँ गरेको छ क्या। ल हेर्नु न, आम्माम, यो टमाटर हेरौँ न, टमाटर हेरौँ न, एकदम लोभ लाग्दो। यहाँको चाहिँ अहिले नै त भाइ नछु होला हौ, यसको फुलहरू खस्छ कि यो गराएको चाहिँ। तपाईँले विदेशमा चाहिँ के हुन्छ भन्दाखेरि मरिमरि मन्थली काम आउँछ, मन्थली कमाइन्छ होइन, जस मरिमरि गर्नुपर्छ। यहाँ चाहिँ एटलिस्ट 3 महिनासम्म, 3 महिना, यो 3 महिना टमाटर होइन, 3 महिना टमाटरमा भाइले मिनिमम पनि 3 महिनाभित्रमा 5-6 लाखको इन्कम गर्छ भने, अस्ट्रेलिया गयो भने 5-6 लाख कमाउँदैन क्या। मै गएँ भने पनि 5-6 लाख कमाउँदिनँ। यदि कमाएछु भने पनि कति धेरै मिहिनेत गर्नुपर्छ, कतिको गाली खानुपर्छ। मेरो भाइले त यहाँ बल खेल्नु जान्छ, केटी भेट्नु जान्छ, गर्लफ्रेन्डसँग दिनरात बोल्छ, अनि हग्छ, पाद्छ, लडीबडी सुत्छ, जे पनि गर्छ क्या। कहिले पूजामा गएर आउँछ, कहिले बिहेमा जान्छ, 3-4 दिन हराउँछ।
त्यस्तो गर्दै मोज मस्ती गर्दै पनि जस 3 महिनामा 4-5 लाखको चाहिँ उसको मिनिमम पनि आम्दानी हुन्छ क्या। उसले गरिरहेछ क्या, त्यो सोचिरहेछ क्या। जग्गा जमिन हुँदाखेरि पानी हुँदाखेरि नेपालमा पनि केही गर्नु सकिन्छ भन्ने चाहिँ उदाहरण मेरो भाइले दिइरहेछ क्या। भिरगाउँको कृषक एके सुजन ल्याङ्सर राई मेरो भाइ एकदम राम्रो काम गर्दैछ। अब यसको यो टमाटरको म फलेको पनि देखाउँछु क्या। तपाईँहरू पनि नयाँ युवा हुनुहुन्छ भने कृषि चाहिँ गर्नुहोस्, नेपाल कृषि प्रधान देश भने जस्तै भाइले गर्छ। भाइ के भन्दै त के एक दुई शब्द यो टमाटर बारेमा के भन्छौ?
के भन्नु
तिम्रो इन्कम चाहिँ कतिसम्म चाहिँ गर्दाखेरि फाइदा हुन्छ ल भन भाइ। अहिले भन न फेरि यस्तै ल हेर न, यत्रो युवा कृषक भएर केही भन्दैन के भन्नु होइन।
अन्त, के भन्नु कस्तो हो, के भनिदिनु भने
मैले के सोध्दैछु तँलाई, तेरो यो सिजनमा यो टमाटरले कति कमाउँदा चाहिँ त फाइदामा जान्छस्?
5-6 लाख,
5-6 लाख। 5-6 लाख भयो भने चाहिँ तैँले कतिसम्म चाहिँ तेरो भनौँ बिउ बिजन मेलो घाटो सबै कटाएर कति चाहिँ सेभिङ हुन्छ होला?
3-4 लाख
3-4 लाख। ओके, 3 महिनामा 3-4 लाख क्यास ज्याममै
भाउ भयो भने
बाउ भएन। कति कति सुन न भाइ, कति कति कसरी केजी बेच्दा चाहिँ त घाटामा जाँदैछ भन् त?
40 देखि 50।
40 देखि 50 रुपियाँ केजी बेचिस् भने घाटामा जाँदैनस्, प्रति केजी घाटामा जाँदैनस्, मजाले कमाउँछस् खेली खेली।
अँ अँ जान मजाले सुती सुती।
अनि यो चाहिँ तैँले कहाँ सेल गर्ने आँटेको छस्?
अब यो त बजारको माग अनुसार हुन्छ नि, अब जता पनि अब बजार छेउछाउै छ।
होइन, बाहिरी पनि पठाउँछस् कि हिले धनकुटा मात्रै हो?
अब हेरौँ समयले के गर्छ त्यही अनुसार चल्नुपर्छ।
त्यही अनुसार नभए त टाढै पुर्याउने सोच गरेछस्। हो, मेरो गोरु कता गयो भतिज?
उता यता
कता गयो भन् त? कता उताको? तेरो नाम के हो भतिज भन् त?
अस्मित गुरागाई
गाई। कतिमा पल्ट?
एकमा अब दुईमा
एकमा? अब दुईमा जान्छस्? अनि तुन न त्यही भयो। आया भयो कहिले देखा त? आया होइन। अनि बाजेलाई बोलाउनु पर्दैन त आया भयो भनेर।
ओएर त्यसले खिचेको।
यसले खिचेको? अनि के गरेर खिच्यो त अनि? अस्मित गुलागाई, अस्मित गुलागाई।
हजुर
बाबाको नाम के भन्छ?
बाबाको नाम बल्ल गुरागाई।
बल्लभ गुलागाई। मेरो नाम के भन्छ? अन्त लेन्दी, लेन्दी भन्छ।
थाहा छैन। लेन्दी
लेन्दी दादा बडौ। हेर त, मभन्दा सानो मेरो भाइको पनि छोरा यत्रो भइसक्यो। बाबाले फोन गर्छ गर्दैन?
गर्नुहुन्छ।
के भन्दै भन्नुहुन्छ?
के के भन्नुहुन्छ
के भन्नु तैँले के के माग्दैछस् बाबालाई भन्दा?
थाहा छैन।
के के दही दुध खान्छस् कि जाँड साँड खाँदैनस्? चुरोट
हान्न।
दही दुध मात्रै? मोर? ए ल ल, सुन न, ठुलो भएपछि चुरोट जाँड चाहिँ खानु हुँदैन ल, बुझिस्? ल। ए मेरो गोरु झन्नै करेन्टले मऱ्यो अरे भन्छन् त। टमाटरको भिडियो खिचेर पनि फर्किसकेको छु। अहिले चाहिँ म बिहान त्यो सानीमाहरूको मकै सकै छरिदिएँ, त्यसपछि म र मेरो घरतिर जाँदैछु। आज कतै फेरि हुन्छ र बल खेल्नुपर्छ कि भनेर भाइहरूलाई फोन गरेको, फेरि आउँदैन अरे क्या, उनीहरू कन्सर्टमा जाने अरे। अनि त्यसपछि अब मेरो काम पनि छैन, अब कुद्दैन न कुद्दै। यो 24,000 कहाँ पुगेर आउनुभयो?
हो
ए टक्क अब घर सर जाने, त्यसपछि घर गएपछि लगभग मेरो काम सकिन्छ होला। ऊ चाहिँ उहाँ जाने चाहिँ मेरो मामा, भिरगाउँ वार्ड नम्बर भिरगाउँ नगरपालिका 2 का वडा सदस्य मेरो मामा हुनुहुन्छ, उहाँ पनि फर्किसक्नु भएछ। अब कामजाम छैन, मेरो गोरुहरू पनि बिहान जोतेको अगाइसकेको छ। अब काम गर्नै पऱ्यो नि त, काम नगरी हुँदैन है। अब गाउँघरमा काम हरेक कुरा काम हुन्छ ननस्टप। अहिले गाउँमा त मार्रामार छ, मिसिन हुनेले मिसिन लाउँदैछन्, गोरु हुनेले गोरु जोत्दैछन्, मकै छर्नेले मकै छर्दैछन्, हरेक इत्यादि काम छ क्या। अब बसेर खानु पनि मिल्दैन नि त, म त गाउँतिर छु, आफ्नो गाउँघरमा के कस्तो छ त कामहरू सबै गर्नुपर्छ, अरूहरू जस्तो हुँदैन। मेरो जिन्दगी चाहिँ यसरी नै बितिरहेछ। है त्यत्तिकै बस्नुभन्दा त यतिकै यसरी बितेकै राम्रो भयो। मेरो तनाव टेन्सनहरू पनि सबै एटलिस्ट अहिलेसम्म त भुलि त रहेको छु, त म भुलिरहेको छु नि। कामको प्रेसरले गर्दाखेरि दुःख पीडा भए पनि एकछिनमा नि भुलिँदो रहेछ क्या, त्यति चाहिँ हुँदो रहेछ। जो फेरि बस्छ हरेक कुराले च्याप्छ, तनाव पनि हुँदो रहेछ क्या। काम भएपछि ढुक्क अब काम गऱ्यो दिउँसो दिनभरि काम गरेपछि भात खाइन्छ, गलेको झन् बक्लक्क सुतिन्छ, बिहान उज्यालो नहोस् जस्तो लाग्छ नि, के गर्नु, यस्तो छ जिन्दगी। टक्क गोरु चराउँदै म चाहिँ घरमा, गोरु चराउँदै म चाहिँ घरमा पनि आइसकेको छु। पछाडि चाहिँ मेरो घर हो। अनि अब चाहिँ टक्क म सक्यो ग्राउन्डमा गोठाला गर्दैछु। वान एन्ड वानले एकजना मात्रै मेरो भाइ बल खेल्दैछ। अब म मेरो गोरुहरू यहाँ छ। अब त्यसपछि टक्क म अब तपाईँहरूको सामु बिदा माग्दै म चाहिँ गोरु चराउनुतिर लाग्छु है गाइस। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् भन्दै आजको लाइभ ल्याउने ब्लग तपाईँहरूको सामु गाउँले ब्लग बिदा चाहन्छु। हस्त नमस्ते, टाटा, बाई बाई गाइस।